मेरो नाम चाहिँ उत्तम प्रसाद उप्रेती हो र मेरो घर चाहिँ झापा राजगढ हो। र म विगत 12 वर्षदेखि डेनमार्कमा बसिरहेको छु। पहिला म विद्यार्थी भिसामा गएको थिएँ अनि अहिले चाहिँ हामी त्यहाँ एउटा नेपाली मण्डलीको रूपमा स्थापना भएका छौँ। मैले प्रभुलाई कसरी पाएँ भन्ने कुरा गर्नु पर्दाखेरि म डेनमार्कमा हुँदैखेरि 2008तिर मेरो श्रीमती, अहिले जो मेरो हाल श्रीमती हुनुहुन्छ, उहाँसँग मेरो भेट भयो। त्यस पछाडि उहाँले मलाई प्रभुको बारेमा कुराहरू धेरै सुनाउनु भयो, सुसमाचार सुनाउनु भयो अहिले बुझ्दाखेरि। अनि उहाँले सुसमाचार सुनाउँदा एकदम मलाई जोक जस्तो, एउटा मजाक जस्तो लाग्थ्यो। परमेश्वर चाहिँ मृत्युबाट बौरी उठ्नुभयो, अहिले मलाई प्रेम गर्नुहुन्छ अरे, वास्ता र फिक्री गर्नुहुन्छ अरे, स्वर्ग लानुहुन्छ अरे भनेर भन्दाखेरि अलिकति मजाक जस्तो लाग्थ्यो। तर पनि जब उहाँले मेरो लागि प्रार्थना गर्नुभयो, निरन्तर रूपमा प्रार्थना गरिराख्नु भयो मेरो लागि, अनि म विभिन्न प्रकारको कुलतहरू दुर्व्यसनमा थिएँ र जुनबाट चाहिँ म निस्किन चाहन्थेँ। अनि मेरो श्रीमतीले चाहिँ मलाई धेरै इन्करेज गर्नुभयो, मेरो लागि प्रार्थना गर्नुभयो। तर पनि लगभग 6 महिना जति चाहिँ मैले अध्ययन गरेँ विभिन्न धर्मशास्त्रहरू अनि विभिन्न प्रकारले मान्छेहरूले गुरु अथवा प्रभु भनेर मानेका सम्पूर्ण देवी देवताको बारेमा चाहिँ मैले अध्ययन गर्दा येशू ख्रीष्ट जस्तो शुद्ध चरित्र भएको, येशू ख्रीष्ट जस्तो पवित्र परमेश्वर जसले हामीलाई, हामी पापीहरूको निम्ति चाहिँ उहाँ मर्नुभयो भन्ने चाहिँ जब मैले त्यो बाइबलको वचनलाई अध्ययन गरेँ, त्यो वचनलाई चाहिँ मेरो हृदयमा छोयो। त्यस पछाडि चाहिँ मैले अब म बाँचुन्जेल येशूलाई फलोअप गर्छु र मैले परमेश्वरलाई पछ्याउनु पर्छ भने येशूको जस्तो चरित्र र विश्वासयोग्य र प्रेमिलो परमेश्वर हुनुहुन्छ भन्ने प्रकारको मेरो हृदयमा त्यो प्रकारको आशा र उहाँप्रतिको अपेक्षा र त्यो प्रकारको श्रद्धा भएको कारणले चाहिँ मैले येशू ख्रीष्टलाई चाहिँ पछ्याउन सुरु गरेँ।
सुनाउन, झापाबाट तपाईँ डेनमार्कमा कसरी पुग्नुभयो?
म एउटा मध्यम परिवार अनि मेरो पिता, मेरो बुवा चाहिँ शिक्षक हुनुहुन्थ्यो। अनि म यहाँ काठमाडौँमा पढिरहेको थिएँ इन्जिनियरिङ कलेज। अनि त्यस पछाडि पढाइ त्यति धेरै राम्रो थिएन अनि कलेजमा पनि धेरै ऋण थियो, जुन पढ्नुपर्ने पैसा बुवाले पठाइदिनु भएको थियो, तर त्यो पैसा मैले मोज मजामा उडाएको कारणले गर्दाखेरि के सोचेँ भने यो ऋण तिर्ने 1-2 लाख रुपियाँ पैसाले बरुन्दा अरू 1-2 लाख रुपियाँ पैसा थपेर चाहिँ म विदेश जान्छु भन्ने सोच भयो। र म यो सम्पूर्ण कुराहरू बाउलाई चाहिँ मेरो पढाइको निम्ति म बोझ बनाउन चाहन्न थिएँ, तर त्यही पैसालाई थपेर चाहिँ म विदेश जान चाहन्थेँ। अनि त्यस पछाडि चाहिँ म डेनमार्क पुगेँ। त्यसपछि त्यही क्रममा चाहिँ डेनमार्क पुगेँ म।
तपाईँको पहिलाको जीवन र ख्रिस्ट येशूलाई पाइसके पछाडि तपाईँ डेनमार्कमा तपाईँको श्रीमती मार्फत प्रभुलाई पाउनुभयो भनेर भन्नुभयो, त्यस दुई तुलना गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
एकदमै प्रभुमा पाएको जीवन एकदमै एउटा यो अलौकिक जीवन हो। त्यसकारण बाइबलले भन्दछ, यदि तिमी ख्रीष्टमा छौ भने नयाँ सृष्टि हो। र मलाई पुरै नयाँ सृष्टि भएको महसुस हुन्छ, किनकि मेरो सोच्ने तरिकाहरू, बुझ्ने तरिकाहरू, मान्छेलाई हेर्ने दृष्टिकोणहरू, मान्छेसँग कुरा गर्ने सम्पूर्ण कुराहरू र मान्छेहरूलाई देखाउनु पर्ने श्रद्धा, प्रेम, सद्भाव, त्यो कुराहरू चाहिँ एकदमै टोटल्ली फरक पाएँ। किनकि यो चाहिँ एउटा सांसारिक नियम, सांसारिक दृष्टिकोणबाट हेर्ने होइन, यो चाहिँ परमेश्वरको दृष्टिकोणबाट चाहिँ हामीलाई बाइबलले हेर्न सिकाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै फरक पाएँ। र मेरो पहिलाको जीवनमा चाहिँ के थियो भन्दाखेरि अघि मैले भनिसकेँ कि त्यो एकदमै प्रकारको मोज मजा, जीवनै मोज मजा हो भन्ने प्रकारको सोच र विचारहरू थियो। अनि त्यसमै चाहिँ मेरो म्याक्सिममभन्दा म्याक्सिमम टाइम बित्थ्यो, म्याक्सिमम समय व्यतीत हुन्थ्यो। तर आज आउँदाखेरि चाहिँ मैले जीवनको अर्थ, उद्देश्य बुझेको छु। एउटा छोरा भइसकेपछि एउटा असल व्यक्ति बन्नुपर्छ, असल नागरिक बन्नुपर्छ, असल चाहिँ पुरुष बन्नुपर्छ र असल परिवारको एउटा शिर बन्नुपर्छ भन्ने कुरा सिकेको छु। त्यो चाहिँ एकदमै असल कुरा हो।
तपाईँको परिवारबाट कस्तो प्रतिक्रिया पाउनुभयो? आमा बुवाले कस्तो प्रतिक्रिया जनाए?
मेरो परिवार अलिकति, बुवा चाहिँ अलिकति शिक्षित र शिक्षक हुनुभएको कारणले गर्दाखेरि मलाई चाहिँ कुनै प्रकारको त्यो खेदो गर्ने, छिछि दूर दूर गर्ने त्यस्तो प्रकारको चाहिँ सोच भएन। त्यस कारण मेरो बुवालाई पनि विभिन्न धर्मग्रन्थहरूको बारेमा चाहिँ नलेजहरू पनि थियो। अनि उहाँले चाहिँ इक्वल्ली हेर्नुहुन्छ सम्पूर्ण धर्म र आस्था राख्ने व्यक्तिहरूलाई। त्यस कारण मलाई चाहिँ परिवारबाट कुनै पनि भएन। तर पनि बारम्बार उहाँले भनिराख्नु भएको चाहिँ यो चाहिँ भन्नुभयो कि तिमीहरू फेरि पनि फर्केर आऊ भन्ने टाइपको चाहिँ कुराहरू गरिराख्नुहुन्थ्यो।
स्पेन पनि पुग्नुभयो, स्पेनबाट फेरि नेपाल आउनुभयो केही गर्छु भनेर, फेरि तपाईँ डेनमार्क पुग्नुभयो। यो जीवनको भनौँ न तल उतार चढावहरू हेर्दाखेरि अहिले चाहिँ फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
मलाई यो मलाई यो सपना जस्तो लाग्छ।
के गरे जस्तो लाग्छ?
त्यो सम्पूर्ण कुराहरू चाहिँ सपनामा भयो, अहिले चाहिँ म विपनामा छु जस्तो लाग्छ। किनकि यो मैले आफैले चाहेर भएको कुरा पनि होइन, यो सम्पूर्ण परमेश्वरको एउटा योजना थियो भन्ने कुरा बुझ्छु। हामी योसेफको स्टोरीमा हेऱ्यौँ भने पनि योसेफ विभिन्न प्रकारको समस्याहरूद्वारा जानुभएको भन्ने कुराहरू चाहिँ हामी बुझ्दछौँ। त्यसै गरी हामी विभिन्न प्रकारको समस्याहरूबाट जान्छौँ, तर त्यो सम्पूर्ण कुराहरूबाट पनि परमेश्वरले असल कुराहरू ल्याउनुहुन्छ। मलाई यही लाग्छ कि परमेश्वरले असल कुरा मेरो जीवनमा गर्नुभयो र उहाँले अनुग्रह गर्नुभयो।
पछिल्लो समय विकसित राष्ट्रहरूमा, विशेष युरोपियन कन्ट्रीहरूमा पनि नेपाली मण्डलीहरूको स्थापना हुने क्रम निकै जारी छ, बढिराखेको छ होइन।
तीव्र गतिमा विकास वृद्धि भइरहेका छन्। तपाईँले पनि डेनमार्कमा तपाईँले मण्डलीको सेवा अथवा पास्टरी सेवा पनि गर्दै हुनुहुन्छ। डेनमार्कमा भएका नेपाली मण्डलीहरूको अवस्था कस्तो छ अहिले? कतिवटा छन्? कसरी सेवा सङ्गति भइरहेको छ?
हजुर, अब नेपाली मण्डलीको कुरा गर्दा र विदेशमा हरेक देशहरूमा जसरी नेपाली मण्डलीहरू वृद्धि भइरहेको छ, यो परमेश्वरको राज्य हो होइन। किनकि हामी बाइबलमा पढ्छौँ, यो गीतहरू पनि गाउँछौँ कि परमेश्वरको राज्य हो, बढी नै रहन्छ, बढी नै रहन्छ। किनकि यो मान्छेले स्थापना गरेको यो राज्यको कुरा होइन, यो मान्छेले स्थापना गरेको यो आस्था र विश्वास र भरोसा होइन, परमेश्वरले येशू प्रभु आफैले सुरुवात गर्नुभएको हो। त्यसकारण परमेश्वरको कुराहरू बढ्छ। तर नेपाली मण्डलीको विशेष गरी कुरा गर्नुपर्दा डेनमार्कमा कि 2014 सालतिर हाम्रो एकजना एकदमै आदरणीय दाजु हुन्छ पास्टर वीर दाई, कि 2014को अप्रिलतिर त्यहाँनिर नेपाली मण्डली कुनै पनि थिएन र हामीले यो विचार गऱ्यौँ कि नेपाली मण्डली चाहिँ हुनुपर्छ यो देशमा, नेपालीहरू सङ्गति गर्ने ठाउँ हुनुपर्छ, किनकि यहाँ धेरैजना विश्वासीहरू होलान् जसलाई आवश्यकता पर्छ मण्डलीको, किनकि हामी परमेश्वरको वचन बिना, सङ्गतिहरू बिना अगाडि बढ्न सक्दैनौँ आत्मिक रूपमा। त्यो सोच र विचार राखेर चाहिँ हामीले मण्डलीको बारेमा चाहिँ भवनहरू खोज्यौँ अनि भवनहरू चाहिँ परमेश्वरको अनुग्रहमा जुट्यो। त्यसरी चाहिँ मण्डलीको स्थापना भयो र नेपाली भाषामा सुरुदेखि अन्तिमसम्म सम्पूर्ण रूपमा हरेक हप्ता सेवा सङ्गति हुने चाहिँ डेनमार्क एउटा मात्रै मण्डली छ, जुन मण्डली चाहिँ हामी जान्छौँ अथवा यो हजुर, नेपाली अपोस्टलिक मण्डली कोपनहेगन।
तपाईँको चर्चको नाम? Copenhagen, Denmark.
Denmark, हजुर। अनि अरू ठाउँमा पनि धेरै झुन्डहरू छ, उहाँहरू चाहिँ डेनिस त्यहाँको स्थानीय
भुटनिस नेपालीहरूले पनि सञ्चालन गरेका छन् नि, होइन?
हजुर, भुटनिस नेपालीहरूले पनि धेरै ठाउँमा सङ्गतिहरू गर्नुभएको छ, स्थानीय डेनिसहरूसँग मिलेर सङ्गति गर्नुभएको छ। कहिलेकाहीँ उहाँहरूको पनि आफ्नै पनि नेपाली भाषामा सङ्गति अनि कन्फरेन्स अनि विभिन्न प्रकारको सेवा सङ्गतिहरू भएको हामी देख्छौँ। त्यसरी बढिरहेको छ। अब यो बढ्ने प्रक्रिया छ, किनकि यो येशूको राज्य हो, यो बढिरहन्छ र सधैँभरि बढिरहन्छ। त्यसकारण आउने दिनहरूमा यो बढ्नेछ।